ओके, र अर्को क्वेसन छ फेरि पनि कन्स्ट्रक्सनबाटै, र यो क्वेसनमा चाहिँ सुरुमा ट्रायङ्गल बनाउनु पर्ने छ र त्यस पछाडि प्यारेलेलोग्राम जसको एरिया चाहिँ ट्रायङ्गलसँग इक्वल छ है। सो यहाँ क्वेसन हेर्न सक्नुहुन्छ, Construct a triangle PQR in which PQ equal to 7.5 centimeter अनि QR equal to 6.8 centimeter and RP equal to 6 centimeter. Then construct a parallelogram TQSU equal in area to triangle PQR having a side TQ equal to 6.4 centimeter. So यसको सोलुसन गर्दा हामीले फेरि पनि इन्फर्मेसन र सजेस्ट के के गरेको छ त्यो लेख्नुपर्ने छ। सो यहाँनिर टु कन्स्ट्रक्ट भनेर लेख्छौँ। To construct a triangle PQR in which PQ equal to 7.5 centimeter, QR equal to 6.8 centimeter and RP equal to 6 centimeter. त्यस पछाडि a parallelogram, so parallelogram TQSU equal in area to triangle PQR a side TQ equal to 6.4 centimeter. Okay, rough sketch बनाउनु पर्ने हुन्छ। सो म यहाँनिर रफ स्केच लेख्छु र रफ स्केचमा पनि हामीले सुरुमा त ट्रायङ्गल बनाउनु पर्ने छ। सो सपोज यसरी हामीले एउटा ट्रायङ्गल बनाउँछौँ है। सो अब यसमा पनि हामीलाई ट्रायङ्गल र प्यारेलेलोग्रामको भर्टेक्सहरू कम्पेयर गर्नुपर्ने हुन्छ। अब ट्रायङ्गल PQR त्यस पछाडि इक्विभ्यालेन्ट एरिया भएको प्यारेलेलोग्राम TQSU बनाउनु पर्नेछ। सो अब यहाँनिर पनि कमन भर्टेक्स, सो ट्रायङ्गलको Q अनि प्यारेलेलोग्रामको Q। So Q भर्टेक्सलाई पनि कि त हामीले यो बेस लाइनमा कि त यतातिर कि त यतातिर राख्नुपर्ने हुन्छ। सो मैले अहिलेको लागि चाहिँ यहाँनिर राख्छु। सपोज यो Q हो भने यता P मानौँ अनि त्यस पछाडि R। Okay, अब ट्रायङ्गल बनाइसके पछाडि अब यो ट्रायङ्गलको बेस लाइन, बेस साइडसँगै एउटा प्यारेलेल लाइन आरबाट ड्र गर्छौँ। सपोज यो प्यारेलेल PQ सँग प्यारेलेल लाइन आरबाट सपोज यो भयो है। अब यति गरिसके पछाडि हामीले PQ को फेरि पर्पेन्डिकुलर बाइसेक्टर निकाल्नु पर्ने हुन्छ। त्यसको लागि सपोज पर्पेन्डिकुलर बाइसेक्टर प्रोसेस चाहिँ म अहिले देखाउने छु। सो रफ स्केचमा चाहिँ यतिकै मैले बनाउँदैछु। सो सपोज यो पर्पेन्डिकुलर बाइसेक्टर PQ को बाइसेक्टरले PQ साइडलाई इन्टरसेक्ट गरेको जुन पोइन्ट छ that will be the mid point र यही पोइन्ट हाम्रो प्यारेलेलोग्रामको एउटा भर्टेक्स हो है। अब प्यारेलेलोग्रामको एउटा साइड TQ हामीलाई 6.4 सेन्टिमिटर दिएको छ। सो यहाँबाट हामीले 6.4 सेन्टिमिटर यो लाइनमा काट्नुपर्ने हुन्छ। सपोज यहाँनिर कट छ भने अब यसलाई र यो पोइन्टलाई जोइन गर्नुपर्छ र अब यो जति छ, यो लेन्थ जति छ त्यति नै यहाँ राखेर काट्छौँ। सपोज यहाँ राखेर काट्दा यहाँनिर कट हो अरे है। सो अब क्यूसँग पनि जोइन गर्नुपर्ने हुन्छ। सो अब यति गरिसके पछाडि हाम्रो आएको जुन यो प्यारेलेलोग्राम छ that will be our required parallelogram. अब यहाँ TQ दिएको छ 6.4 सेन्टिमिटर। सो मैले चाहिँ के गर्छु भन्दा यो Q छ है, यहाँबाट यो इक्वल अपोजिट साइड इक्वल हुन्छ, त्यसैले यहाँ राखेर काटेको छु। हामीले कन्स्ट्रक्सन फेयर फिगर बनाउँदा चाहिँ सुरुमै म यहाँ राखेर काट्छु। सो ओके, यो पोइन्ट T हो भने यो TQ हाम्रो 6.4 सेन्टिमिटर हुन्छ र त्यस पछाडि TQ त आइसक्यो, बाँकी रहेको अर्को भनेको SU side. Okay, SU side भनेको यो भयो जसमा भर्टेक्स अब TQ मैले S यहाँ लेख्छु, यो चाहिँ यहाँ राख्छु है। हाम्रो यो साइडको लेन्थ पनि हाम्रो 6.4 सेन्टिमिटर नै हुन्छ। अब यसमा चाहिँ यो ट्रायङ्गलको साइडको लेन्थहरू मेन्सन गर्छु। सो PQ हाम्रो 7.5, R भनेको 6.8 सेन्टिमिटर र RP भनेको 6 सेन्टिमिटर। ओके, हाम्रो रफ स्केच रेडी भयो र अब चाहिँ रफ स्केचको आधारले हामीले बनाउनु पर्ने हुन्छ। हाम्रो फर्स्टमा हामीले यसरी एउटा लाइन सेगमेन्ट तान्नु पर्ने हुन्छ। ओके, हामीले यो लाइन सेगमेन्ट तानिसकेको छौँ। सो अब चाहिँ थोरै मैले डिनोट गर्छु यसरी। सो अब हाम्रो यो बेस साइड ट्रायङ्गल बनाउनु पर्ने छ। फर्स्टमा ट्रायङ्गलको PQ साइडको लेन्थ 7.5 सेन्टिमिटर छ। सो 7.5 सेन्टिमिटरको आर्क म यसरी मेजर गर्छु र हाम्रो यहाँ 7.5 सेन्टिमिटरको आर्क आइसकेको छ। So this will be side PQ with length 7.5 centimeter. Okay, त्यस पछाडि अब ट्रायङ्गलकै PR साइडको लेन्थ 6 सेन्टिमिटर छ र QR 6.8। सुरुमा चाहिँ 6 सेन्टिमिटरको आर्क मेजर गर्छु। ओके, सो 6 सेन्टिमिटरको आर्क मेजर गरेँ। अब यो PR साइडको लागि चाहिँ यहाँ P पोइन्टबाट यसरी काट्नुपर्ने हुन्छ। ओके, यो चाहिँ हाम्रो पीबाट मैले काटिसकेको छु र अर्को साइड हाम्रो PR दिएको छ 6.8 सेन्टिमिटर। सो फेरि पनि म 6.8 सेन्टिमिटरको आर्क मेजर गर्छु, 6.8 यहाँनिर। ओके, यो हाम्रो 6.8 सेन्टिमिटरको आर्क है। ओके, अब पीबाट यो पोइन्टसम्म अनि क्यूबाट पनि यो पोइन्टसम्म जोइन गर्दा चाहिँ हाम्रो आर भर्टेक्स आउँछ। ओके, यो ट्रायङ्गल। ओके, त्यस पछाडि यो पोइन्टबाट फेरि क्यू पोइन्टमा जोइन गर्ने र हाम्रो ट्रायङ्गल चाहिँ PQ अनि यो आर भर्टेक्स जसको लेन्थ छ PR 6 centimetre र QR भनेको हाम्रो 6.8 सेन्टिमिटर। ओके, यति गरिसके पछाडि अब हामीले यो आर पोइन्टबाट PQ सँगै प्यारेलल लाइन ड्र गर्छौँ। त्यसको लागि कम्पास र पेन्सिलको सर्टेन आर्क लिने, अलि सानै होस् है। यहाँबाट यो एङ्गल फर्स्टमा यसरी मेजर गर्छौँ। सो ओके, यतिको आर्क मैले बनाएँ र अब यति नै आर्क लिएर मैले यो आर पोइन्टबाट यसरी सेमी सर्कल बनाइदिन्छु। सो यहाँ हेर्न सक्नुहुन्छ। सो ओके, यो हाम्रो यसरी सेमी सर्कल फर्म हुन्छ र अब यो एङ्गल है, यो एङ्गल जति छ यति मेजर गरेर यहाँबाट काट्नुपर्ने हुन्छ। र अब हाम्रो पोइन्टबाट यो अघि काटेको पोइन्टलाई जोइन गर्दा आएको लाइन नै हाम्रो यो PQ सँग प्यारेलल लाइन है। ओके, यसरी हाम्रो प्यारेलल लाइन आयो। अब चाहिँ हामीले यो PQ को पर्पेन्डिकुलर बाइसेक्टर निकाल्नु पर्ने छ। त्यसको लागि यो क्यू पोइन्टमा राखेर मैले यता काटिदिन्छु, माथि पनि अनि मुनि पनि, अनि त्यस पछाडि पी पोइन्टमा पनि राखेर यसरी काट्छु। सरी, यहाँ चाहिँ अलिक कटेन, फेरि पनि यो क्यू पोइन्टलाई राखेर यसरी काट्छु। सो अब हाम्रो पर्पेन्डिकुलर बाइसेक्टर आइसकेको छ र यसरी जोइन गर्छौँ यो डटेड लाइनले। सो यो पर्पेन्डिकुलर बाइसेक्टरले PQ लाइनलाई यहाँनिर भेटाएको छ। सो यो पोइन्ट हाम्रो एउटा प्यारेलेलोग्रामको भर्टेक्स भयो। अब हामीलाई फेरि दिएको छ QT है, एउटा साइड TQ 6.4 centimetre. So अब मैले चाहिँ अब यही लाइनसँग फेरि यो प्यारेलेलोग्रामको अपोजिट साइड्स इक्वल भएको कारणले यो 6.4 हुँदा यो पनि 6.4 सेन्टिमिटर हुन्छ। सो अब 6.4 सेन्टिमिटरको आर्क मेजर गर्नुपर्ने हुन्छ र यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ। र अब यो पोइन्टबाट यहाँ राखेर यता काट्छौँ। सो यो चाहिँ हाम्रो एउटा भर्टेक्स आयो। फेरि अब यो लेन्थ जति छ त्यति नै यहाँ राखेर यता काट्छौँ। सो अब यो पोइन्टबाट यहाँनिर जोइन गर्ने, अनि त्यसै गरी यो क्यू पोइन्टमा पनि जोइन गर्छौँ। यो क्यू पोइन्टबाट चाहिँ फेरि यो पोइन्टलाई जोइन गर्दा अब आएको जुन फिगर छ त्यो चाहिँ हाम्रो प्यारेलेलोग्राम आइसकेको छ। सो प्यारेलेलोग्रामको साइड यो यहाँनिर यहाँ टी राखेको छौँ। सो टिक्यू भनेको 6.4 सेन्टिमिटर र यो you point है, अनि त्यस पछाडि यस। अब फाइनल्ली बनाएको फिगर फेरि हामीले सेट गर्नुपर्ने हुन्छ। ओके, सो प्यारेलेलोग्रामलाई चाहिँ मात्र गर्नुहोला सेट है। फाइनल्ली जुन फिगर बनाएको छौँ त्यसलाई मात्र सेट गर्नुपर्ने हुन्छ। सो ओके, हाम्रो यो चाहिँ टिक्युएसयु चाहिँ रिक्वायर्ड प्यारेलेलोग्राम हो। लास्टमा अब फाइनल्ली लेख्नु पर्दा हेन्स, यहाँनिर प्यारेलेलोग्राम टिक्युएसयु छ। So TQSU is the required parallelogram whose area is equal to triangle, हाम्रो triangle PQR छ। So okay, thank you for watching.